सुक्खा दाउराहरू निकालिदिँदैछ भाइले चाहिँ। चिरिन्छ हौ है विनेश भाइ, सुक्खा चाहिँ सुक्खा छ, आँखा परेछ नि त त्यही भएर।
हजुर हुन्छ।
घुमाइ घुमाइ मेसो हेरेर हान्नु पऱ्यो।
यतै हाम्रो के भन्छ भने सिमाङसे परोहङमा हामाङसे सेवा सेवारो माङ सलम।
हजुर, तर यो घोटिन्छ।
यो चाहिँ जति खायो त्यति तागत आउँदो रहेछ।
ए तागत आउने, ए त्यसो रहेछ नि त। राम्रो पाकेन भयो,
तिन चारचोटि लगाउँदा पनि पाक्दैन त्यो खालको आलो।
ठुल्ठुलो छ नि त।
त्यो भएर
यहाँ चाहिँ हाम्रो
त्यत्रो तेल लाउँदा पनि हुने। ग्यासमा पोलेको नखानु भन्छ त्यही भएर।
यो त है, यसमा ए दुईवटा त भइ पो सकेछ त।
तर यो हटकिस त उयो हुन्छ हौ। अहिले बिर्को फुस्केर
अर्को तल बुहारीकोबाट लिएको थियो त अस्ति हटकेस के त। यो चाहिँ हाम्रो मल सोराइले बेलामा।
पढाइ लेखाइ छैन सर, अब जागिर यस्तै छ, के गर्नु
हुन्छ कि यसले
विनेश भाइलाई पिरो।
हुन्छ।
विनेश भाइलाई। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु आजको हाम्रो यो भिडियोमा। आज चाहिँ मौसम एकदम बिग्रिएको छ। हिजो कस्तो घाम लागेको थियो, आज फेरि अचानक यस्तो मौसम बिग्रियो होइन। यो चाहिँ अब के भन्ने, यो बर्खाको माहौलै यस्तो हुन्छ, घरि मौसम खुल्छ घरि मौसम बिग्रन्छ। दुई चार दिन भएको थियो पानी नआएको, तर अहिले चाहिँ पानी आउन सुरु भयो फेरि आजबाट चाहिँ। अनि अहिले लगभग 10 10:30 जति भएको छ। आज बिदाको दिन, घरमै छु म होइन। आज चाहिँ बिदा मनाउनलाई घरमा बसियो। अनि मैले घरमा भाइहरूलाई खेताला बोलाएको थिएँ केही सघाउनको निमित्त। यहाँ पर अलिकति थोरै दाउरा चिर्न बाँकी थियो, त्यस पछाडि मलहरूको काम व्यवस्थापन गर्नु थियो, अनि अलिकति यो खानेपानीको पाइपहरू पुर्नु पनि थियो। त्यही भएर थुप्रो कामहरू छ। अब कतिसम्म भ्याइन्छ आज त्यो चाहिँ काम गर्ने हो। त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कुहिरोले ढाकेको छ हाम्रो आजको यो मौसमले चाहिँ भनौँ न एक खालको च्यालेन्ज दिएको छ, चुनौती दिएको छ। कुहिरो छ चारैतिर, हुस्से लागेको छ, यसरी केही पनि देखिँदैन। तपाईँहरूले माथि माथितिर हेर्नुभयो भनेदेखि पनि मरेर मात्रै एउटा घर देख्न सकिन्छ, ऊ माथि निलो निलो नै, त्यहाँदेखि माथि केही पनि दृश्य देखिँदैन होइन। यस्तो छ यहाँको मौसम चाहिँ। बेलुका पनि एकदम मजाले हावा चल्यो, पानी चाहिँ थोरै नै आएको तर हावा चाहिँ एकदम विशाल आयो। मलाई चाहिँ यो प्लास्टिकहरू उडाइदियो कि भन्ने डर लागेको थियो, तर मजबुतसँगले बनाइदिएको रहेछ यो प्लास्टिकहरू, कुनै पनि उडेन। अनि आज चाहिँ भने हामी घरमै केही केही कामहरू गर्नेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, अनि साथ सहयोग सपोर्टको निम्ति कमेन्ट गर्न पनि नभुल्नु होला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला है त साथीहरू। पर भाइहरू चाहिँ दाउरा चिर्नु हुँदैछ, दिपा चाहिँ यता खाना खाएर भाँडाहरू माझ्दैछ। छुट्टीको दिन चाहिँ अलिक ढिलो हुन्छ हाम्रोमा। यस्तो छ यहाँको माहौल,
मौसम त छ यस्तो।
मौसम बिग्रियो है साथीहरू। हावा चल्नु खोज्दैछ, तल बाँसको पत्ताहरू पुरा उडाउँदैछ। यस्तो छ। पानी आउन साथ घर आसपासको झारपात चाहिँ यसरी बढिहाल्छ क्या, कति फाँड्नु अब यो बर्खामा। हिजो अस्ति भर्खर दुईचोटि भयो मैले फाँडेको, फेरि यत्तिको भइहालेको छ। यस्तो छ आँगनको स्थिति चाहिँ हेर्नुहोस् है, यहीँ आँगनको स्थिति यस्तो छ। सुनखरीले पनि ठ्याक्कै फुल्न सुरु गरे, सुनखरीले फुल्न सुरु गरे। यतातिर छ यी सुनखरीहरू, यहीँ मजाले फुल्दैछ। मैले यो रोपेको सुनखरी सबै कति मजाले फुल्दैछ हेर्नुहोस् है, सबैतिर सुनखरी ढकमक्क फुलिरहेको छ। हावा चल्दैछ मजाले। यतातिर यता पनि रहेछ भाइ पुरै सुक्खा त, सुक्खा दाउराहरू निकालिदिँदैछ भाइले चाहिँ। चिरिन्छ हौ है विनेश भाइ, सुक्खा चाहिँ सुक्खा छ। सुक्खा दाउराहरू पानी रहिएला जस्तो छ। यहाँ भाइहरू दाउरा चिर्नु हुँदैछ।
हजुर अब के गर्नु सर, पढाइ लेखाइ छैन, जागिर यस्तै छ, चिर्नै पर्यो।
दाउरा त चिर्नै पर्यो है। ल त्यो सुक्खा बिस्तारै चिर्नु चाहिँ अगाडि साथीलाई चोइटाले भेट्छ है फेरि।
ए हजुर हुन्छ। अब पढाइ लेखाइ छैन सर, जागिर यस्तै छ, अब ड्युटी यस्तै छ हाम्रो।
डेलीको छ नि ड्युटी है, डेली डेली।
डेली गर्ने। हिजो पर लगेर राम सरकोमा, हजुर आज हाम्रो सरकोमा।
राम सरकोमा।
त्यो चाहिँ सुक्खा छ कि?
उसमा यत्रो यत्रो हुन्छ।
अँ हुन्छ भाइ, त्यत्रो त। दाउराहार लगाइहुँदैछ यहाँ, दाउराहार। मौसम खुल्ला जस्तो छैन है आज, पानी अझै पनि पर्ने सम्भावना छ। फर्सीले फुल्न सुरु गरेछ, पुरा किरा लागेको थियो, औषधि गरेपछि यो निकै मजाले फर्किँदैछ क्या। औषधिले यति छिटो भेट्छ यसलाई, पुरा लहरिन थाल्यो। यो फर्सी पनि पुरा किटेको थियो नि त, अनि किरा मरिसके पछाडि यस्तो मजाले लहरिन थाल्यो क्या फर्सीहरू। नत्र भए यो फर्सी मर्न लागेको थियो। अब चाहिँ काँक्राले पनि फल्न के अरे फुल्न सुरु गरेछ। अब यो फुल्न थालेपछि यसले फल्ने सम्भावना देखियो। अब चाहिँ काँक्रा पनि निरोगी भएर आउँदैछ है अहिले चाहिँ। तर यसरी यो लहरेछ, लर्केर आएछ, यसलाई चाहिँ यसरी उकालो लगाइदिनुपर्छ क्या लहराहरू। हावा चलेपछि पुरै बिग्रिहाल्छ। हेर्नुहोस् त साथीहरू, यहीँ पुरै यसरी चाहिँ यसलाई यसरी लाउनु पऱ्यो क्या। यहाँ पुरा भुइँतिर आएछ क्या, लर्केर लर्केर आएछ। योपालि काँक्राले राम्रो फल्छ जस्तो छ है। यतातिर पनि गएछ लहराहरू। यसले बाटो नदेखेको क्या यसले, यता माथि जाऊ तिमी। ल काँक्रा खानु स्वास्थ्यको लागि राम्रो। यहाँ पल्लोमा पनि झरिरहेको छ। हिजो बेलुकाको हावाले निकै तल तल लतारेछ क्या यिनीहरूलाई। यसरी यतातिर पनि आएछ यो लर्केर, यता माथि जाऊ। ल यसरी लर्किन्छ क्या यहीँ। के भएको यो काँक्राहरू। ल यसो गरेपछि ठ्याक्कै जान्छ क्या यो। दबाईहरू छिटेपछि मजाले आयो। यस्तो योपालि पुरा किरा लागेको छ क्या काँक्राहरूमा, काँक्रामा फर्सीमा। योपालि हावापानी नै त्यस्तो हो या के हो, पुरा किरा लागेको छ। यो त यो के अरे यो घिरौला त नआएर नआएर अनि यो अलिअलि दबाई छिटेपछि चाहिँ नयाँ मुनाहरू यसरी उकालो आउन थाल्यो। दिपाले गोड देख्यो, अदुवाहरू मजाले पलाउन थालेछ। अदुवाहरू हेर्नुहोस् है यहीँ पलाएको। मैले यसरी ठाडो रोपेको छु नि त बाहिर बाहिर यसो पाना होइन, त्यसो गर्दा चाहिँ निकाल्न सजिलो। अब यो घोप्टो रोपिदिएको हो, तलबाट उकालो फर्केर आएको हो क्या यो। ए सबै हेर्नुहोस् त ल है, मैले रोप्दा चाहिँ घोप्टो रोपिदिएको थिएँ नि र, अनि उकालो पलाएर आउँदो रहेछ क्या। आलु पनि अस्ति गोडेकोदेखि अलिक राम्रो आएछ। यो हरेक कुरालाई झारपातले चाहिँ खाइहाल्ने। अहिले अलिक आएछ आलु छ, अस्ति उख्लेको थियो दुई तिनवटा, गोड्दाखेरि पनि फुलेछ पनि यसले त। यो चाहिँ अलिक अगुवा थियो एउटा, फुलेछ। यी अस्ति रोपेको अम्बक पनि मजाले आउँदैछ। यो चाहिँ अम्बक भयो। यहाँ चाहिँ झारहरू अझै गोड्नु नै बाँकी छ। यहाँ पर खोर्सानी, डल्ले खोर्सानीले फल्दैछ। यहाँ तल सयपत्रीको बिउहरू मजाले हुर्केर आउँदैछ। अब अम्बकले फुल्ने बेला भयो, अम्बकले अब फुल्छ। यो र ऊ पर छ दुईवटा। हुस्से हेर्नुहोस् है साथीहरू, कस्तो बाक्लो आयो फेरि, कत्रो कत्रो भएको छ यो पुष्टकारी पनि। यो बाख्राको मलले फस्टिएर पुरै यो फर्सीलाई नै डिस्टर्ब गर्ने रहेछ। बेलैमा काटेर फाल्ने बेला भयो। खोले खानु थाल्यो बाख्राहरूले। अब म घाँस लगाइदिन्छु यिनीहरूलाई ल। पिठो कम्ती भएर हो यस्तो भएको खोले, कम्ती थियो पिठो।
पिठो कम्ती थियो।
ए पिठो ल्याउने बेला भएर छ। पिठो चामल के के सकिएको छ अरे घरमा, ग्यास होइन सिद्धिएको छ। यो यसले यो फ्याँक, यो उ भएको छ, निस्किएको छ।
मैले हिजो हाने
अघि बिहान मैले अडाएको बाहिर झरिरहेको थिएँ,
हो र, काती हान्ने ठाउँै उयो भएछ।
छैन र त।
हिजो बनाए पनि बनाए।
मकै बढ्दैछ हाम्रो, तर अलिक बाक्लो भएर यो पनि त्यति धेरै फस्टेको चाहिँ छैन। मैले निकै छाँटिदिएँ छाँट्न चाहिँ, अनि यतातिरको त्यो नेपियरहरू पनि काटेर अलिक छ्याङ्ग बनाइदिएको छु। तर कस्तो हुँदो रहेछ भने यो चाहिँ मकैलाई चाहिँ सानैदेखि सेपबाट हटाइयो भनेदेखि चाहिँ, सेपमा राख्यो भनेदेखि चाहिँ लुलो हुँदो रहेछ क्या बोट। र हिजो बेलुकाको हावाले निकै लर्काएको छ, यो त लडेछ पनि। ए तल्लोपट्टि दाजुले गोरु पनि सार्नु भएछ, कता सार्नु भयो, गोरु पर लानु भएछ क्या हो। यस्तो छ है मौसम आजको, हेर्नुहोस् है, हुस्से यस्तो बाक्लो छ, माथि कुक्कु कराउँदैछ। म लगाइदिन्छु नि, यस्तो हुस्यामा कुक्कु कराउँछ, माथि कुक्कु कराउँदैछ। मैले दाउरा यति हार लगाएँ साथीहरू, यहाँ मुनिबाट पनि लाँदैछु, यता माथि पनि यतिको भयो। दाउरा आएको आएको छ तलबाट, बहुत चाम्रो दाउरा रहेछ, आँखा परेछ नि त, त्यही भएर।
हजुर
घुमाइ घुमाइ मेसो हेरेर हान्नु पऱ्यो। बाख्रालाई घाँस लगाइदिएको मैले अहिले खोले लगाइदिइसकेर बाख्रालाई घाँस लाउँदैछु। हिजै काटिएको थियो र अलिकति सजिलो चाहिँ भयो। अहिले चाहिँ बिहान पानी परिरहेको छ, फेरि सुरु गरेँ क्या पानी पर्ने, हल्का पानी बर्सिन सुरु भयो। यिनीहरू आनन्दले सुक्खा घाँस खाएर बसिरहेको छ। बाख्राहरूलाई आनन्द छ, मजा छ, खाँदैछ साथीहरू घाँस यिनीहरूले आनन्दले खाँदैछ। पर परसम्मकोले यता छ, यता पनि छ नि, यहाँ पनि छ पुरा बाख्रा। यहाँ चाहिँ अलिक मसिनो मसिनो खालकोहरू बोकाहरू होइन, बोका पाठी। यहाँ चाहिँ माउहरू पनि छ। ऊ पर मसिनो मसिनो तिनवटा खसी पनि छ। यिनीहरूले त साह्रो भुइँमा झार्छ हौ घाँस, तानेको तानै गरेर। दिपाले चिया लिएर आउँदैछ हाम्रो साथीहरूलाई। यो चाहिँ जाडोको चिया, तातो बनाउने चिया होइन यो, भाइहरूलाई तातो बनाउने चिया। दिनेश भाइ लु यहाँ यता पो त हौ, चिया खाइहेरौँ न एक एक कप तातो चिया, फिक्का चिया।
ठिक्क छ, दिनेश भाइ त खान्थ्यो
राम भाइ आउँ है। दिनेश भाइ यता यता अलिक उ छ नि, पानी आउँदैन नि। यो चाहिँ एकदम हामी
हजुर हजुर हिजो टाउको दुख्यो नि,
हो र, नखानु नि, अर्को अर्को ल्याइदिनु पऱ्यो।
तातो पानी खानु नि त। हिजो तपाईँले दिनुभएको थियो नि, टाउको दुख्यो नि।
हजुर। ए पानी ल्याइदिउँ नि त भाइलाई।
ल एकछिनमा ल्याइदिनु।
यति हाम्रो के भन्छ भने सिमाङसे परोहङमा हामाङसे सेवा सेवारो माङ सलम।
हजुर, तर यो घोटिन्छ।
यो चाहिँ जति खायो त्यति तागत आउँदो रहेछ।
ए तागत आउने, ए त्यसो रहेछ नि त है।
तर अन्तिममा त किडनी चाहिँ दुइटै फेल, त्यो नखानु पर्ने रहेछ यो।
धेर खायो, धेर खाँदा त्यही हो नि त। धेरै उसिन
केटाकेटी छ।
आलु दम बन्दैछ हाम्रो।
यो चाहिँ मदन सरले हरियो बनाएको आलु
होइन त्यो पुरा कुहिन थालेको थिएछ नि त, अनि मैले बोराबाट
घामले भेटेन, भुइँमा घोप्टाइदिनु भएछ, यस्तो भएछ दुई दिनमै।
हिजोको घामले होला है,
अझै मैले छानेर ल्याएको त कति त पुरै हरियो भएछ। अब यो फ्याल्नुपर्छ, खिराउँछ सब्जी।
केही हुँदैन।
आलुदम पिरो बनाउने, आलुदम चाहिँ आलुदम र सुक्खा रोटी खाँदैन पनि त्यो विनेश भाइले त नि।
झन् खाँदैन भन्यो भने त नखाँदो रहेछ।
किन धेरै रक्सी खाएर होला त्यो भाइले त। हुस्से अलिक हटेपछि चाहिँ अलिक क्लियर भयो मौसम, राम्रो देखियो अहिले चाहिँ। मौसम खुलेर कस्तो मजाको देखियो हेर्नुहोस् साथीहरू, पारी पारीको दृश्यहरू। हुस्से लागेपछि हो नि त बिग्रने चाहिँ। मसला खर्याउँदैछ, खरिएछ त मजाले है। हात भरिहाल्यो त्यतिखेर।
है।
मसला कहिले लाउनु रहेछ?
आलुदममा चाहिँ काटिसकेको छ नि त आलु।
ए
मोमोहरू त सुप गर्ने हो भने यसो गर्नु ल।
मसला बढायो होइन अब टमाटर, टमाटर, हरियो टमाटर पकायो, पाकिन्जेल पकाउनु कि यो तेल त यसले पनि लिएर रहेछ त। अलि राम्रो पाकेन क्या,
तिन चार सिटी लाउँदा पनि पाक्दैन के खालको आलो त्यो भएर
ठुल्ठुलो छ नि त। अलि माथि धनियाँ
त्यत्रो तेल लाउँदा पनि हेर्नु न यो त।
लाउने होइन, धनियाँ लाउने, त्यस पछाडि खानु रेडी। यो त पाकेछ क्या हौ, रातो रातो भएछ त यो। तर यो त मैला रहेछ, पाकेछ क्या हौ साथीहरू। यो अझै पाक्न बाँकी रहेछ, रातो रातो त हुने रहेछ। अमिलो, म चाहिँ अमिलो भन्ने चाहिँ खानै सक्दिनँ फेरि, लिकलिके कराउँदैछ है। कस्तो यो यहाँ माथि दाउरा चिर्दैछ भाइहरूले। योपालि किवी चाहिँ यसरी अडिँदैछ, कता कता मात्रै छैन योपालि किवी, आफूलाई खानु पनि नपुग्ने रहेछ। दाउरा चिरे धमाधम, हावा चल्न थाल्यो अब चाहिँ मजाले। यहाँ कडा भयो दाउरा भाइहरूलाई चिर्नु पनि साह्रो पऱ्यो है विनेश भाइ।
हजुर।
चाहिँ यहाँ दाउरा लगेर जाँदैछु भित्र, दिपाले रोटी पोल्दैछ, त्यहाँ जाँदैछु। सुक्खा दाउरा आयो, सुक्खा दाउरा, सुक्खा दाउरा आयो।
बाँसको दाउरा थियो कि कस्तो हात पोल्यो नि, झुवारो आयो नि त।
ल यो दाउरा लगाउ त लु।
बाँसको झिकिदिउँ क्या हौ
होइन बलोस् नि, त्यसले बल्न दिन्छ नि। ठुलो भएन
रोटी। हुँदै
रोटी यता सेकाइ हुँदैछ आगोमा।
ग्यासमा पोलेको नखानु भन्छ, त्यही भएर।
यो त है त्यसमा ए दुईवटा त भइ पो सकेछ त।
तर यो हटकेस त उयो हुन्छ हौ, अहिले बिर्को फुस्केर
अर्को तल बुहारीकोबाट लिएको थियो त हटकेस के त
हजुर, त्यसमा चाहिँ त्यति तातै रहँदैन।
हो र, एकछिन त हो रोटी त राख्दा हुन्थ्यो नि।
यसमा चाहिँ फेरि कस्तो तातो रहन्छ। दुईजनालाई चाहिँ रेडी भएर दिइहाल्नु पऱ्यो है।
एक कितली भनेको थिएँ मैले भाइलाई, एक कितली नै ल्याइदिएको छु।
हुन्छ। चियापानी नखानु, चियापानी खाएर झैझगडा नखेल्नु।
चिया पानी नखानु, चिसो पानी खानु। हजुर।
अनि यस्तो यो भनेको चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ हाम्रो स्वास्थ्यलाई राम्रो काम गर्छ।
हुन्छ हुन्छ। ऊ भाइको खानु चुवा, चुवा भन्छ यसलाई होइन।
चुवा भन्छ, सिमाङ सोपारमा हामाङ सेवा सेवारो भन्छ।
भाइ लिउँ है लु।
म फेरि घर गएर झर नखेल्नु।
तर तातो पो छ होला विनेश भाइ, तातो पो छ होला, हेरौँ है।
खानु खानु, पानी खानुपर्छ नि।
यो चिसो पानीले ठिक गर्छ नि, राम्रो गर्छ।
हजुर, स्वास्थ्यलाई राम्रो नै सर यो।
लुचु म लिएर आउँछु।
सब्जी ल्याइदिन्छ हेर्नु ल, अलिक बेग्लै
ल भित्रै लैजाउँ भाइ, त्यो
चप्पल होला।
होइन पर्दैन।
पर्दैन फेरि सक्छ को
छुकित भाउजू आउनुहोस् है भाउजू।
ए
खै अलिअलि भाइहरू
कोसँग
जगत भाइसँग
ल्या हो र, सुनेकै छुइनँ त म, सुनेकै छुइनँ त।
के भयो?
नुन चाख्नु
हाम्रो लागेको छ ठाउँ ठाउँ बेला के अरे कुनै कुनै बोटमा
झन् पर। अनि अस्ति 4 नम्बरतिर कस्तो थियो?
तल हाम्रो, तल हाम्रो एउटा उयो छैन है राम्रो।
ए तपाईँ त गएन त नि।
हजुर, सबै किरा हो, के साह्रो किरा लाग्यो लाग्यो हो है, दबाई पानी नपाउनु।
छोपिराख
राखिदिनु
त्यो टुप्पा टुप्पामा लगाइदिनु अरे
राखिदियो
हजुर,
के त्यो
रोटी त बेसी भयो भाइ, तिख्रा।
बिस्तारै।
उखालेर अरू खेती लाउनु नि भने जस्तो
फौजी किरा होला हौ यो है,
हजुर, फौजी किरै हो,
लाग्यो।
फौजी किरा भन्छ यसलाई,
फौजी किरा, फौजी किरा भन्छ कि
ड्याम ड्याम हाल्छ
फौजी किरा
मकै खाएर ढुट्टो
हो। भाइ सब्जीमा नुन लाग्यो लागेन टेस्ट गरौँ ल।
खोर्सानी काटेन होला फेरि,
ए काटेको छ त खै नानी, त्यहाँ लगाइदेऊ त अङ्कलहरूलाई बेलामा।
खान सकिहाल्यो।
लु भयो, म त पिरो भयो भयो।
विनेश भाइलाई पिरो, विनेश भाइले खाने अरे।
हुन्छ।
त्यो टाढा त रोटिलो छ।
खाजा लगेर पो जानु होला है उता, बोकेरै जाँदो रहेछ नि।
एउटा दिन्छ फेरि अलिकति आउँछ, एउटा दिन्छ अलिकति, तर घोडाको अस्पताल पुग्छ चारवटा।
के भयो
चारवटा चाहिँ खाइसक्नु भयो।
घरमा ल्याइदियो खानु अब कस्तो ढिलो हुन्छ है।
हजुर, चारवटा होइन सर, हामीले त 10वटा खायो नि हौ,
उसलाई पनि हतार होला।
ए
एउटा त छ त।
लाइफमा खाएको फर्स्ट टाइम।
खै आज त भाइले त
यो चाहिँ हाम्रो थी भन्छ यसलाई चाहिँ। कस्तो बाक्लो रहेछ त अनि है, यसले चाहिँ अभाउने रहेछ है। भाइले त अनि खाजा र त खाजै खानु भएन,
खानु त भएन ऊ त्यति चोटि
होइन, म त तिनवटा खाइसकेँ नि त।
खानै हुँदो रहेछ खाजा त। सुक्खा रोटी मन पो पर्थेन कि राम्रै।
खाजा खानुहुँदैछ भाइहरूले।
आलुदम चाहिँ दामी भएको छ।
अँ यसमा चाहिँ धनियाँ लाएन रहेछ नि तिमीले।
धनियाँ पर पछाडि हुन जाने अल्छी लाग्यो।
त्यही त,
हुन्छ,
त्यति चाहिँ बिहान काटेर उब्रेको मकैको खोले,
हजुर
मकै निकालिदिएको त उब्रेछ पो त।
भोलिलाई पनि झन्डै पुग्छ।
माछालाई पत्ता काटेर हालिदिनु पऱ्यो म चाहिँ। ओ ख्याम्सो खसियो यो ख्याम्सो।
होइन सर, त्यस्तो
अँ हो हो
रोगरागले अलिकति के अब कमजोरी भइहाल्यो, स्वास्थ्यले काम गरेन, त्यो भएर अब हुन्छ।
हो त गरेन। यहाँ मुनि गयो मल, अब हामी सोर्दैछौँ। यी
ल भाइ।
पुरा छ मल चाहिँ, कसो कसो भएर।
स्वास्थ्यले यो बाजी चाहिँ राम्रो रहेछ।
अँ इस्कुस फल्दैछ।
अब केरला जाने दुईजनालाई म निकै सुराउँदैछु।
ए भाइ पनि जाने?
एउटा भनेको रामपप्पा, विक्रमको बाउ,
अँ यहाँ त पुरा छ नि हौ इस्कुस। यहाँ हेर्नु त है, आमा कस्तो बाक्लो
हजुर,
मिलन कैला,
फलेको छ है।
लु लु सोरा।
लु सोरौँ
बसन्त रबिनलाई चाहिँ निकै मजाले सुराउँछु। केरला जाने क्या, केरला लान्छु म।
केराला लाने। ए चिटिक्क बनाइदिउँ न है।
हुन्छ
यो चाहिँ हाम्रो मल सोराइले।
पढाइ लेखाइ छैन सर, अब जागिर यस्तै छ, के गर्नु, दुःख 1-2 रुपियाँ कम पैसा कमाउनुको लागि लगाएको। अनि न अरूले त्यो
अँ त्यही भएर आँट नआएको नि। यहाँ कति छ हेर्नु त लु मल त। आमामा
एक्लैलाई त साध्यै नहुने छ नि त।
यो 2-3 घन्टा लाग्छ एक्लैलाई त। योपालि चाहिँ फर्स्ट टाइममा मल सोर्नु पनि खेताला लाग्यो, अचम्मै भयो है। मेरो क्यामेरा टोक्दैछस्। म चाहिँ यहाँ पत्ता टिप्दैछु है। यो पहेँलो पहेँलो पत्ता चाहिँ फ्याँकिदिने हो, अरू चाहिँ माछालाई यसो, माछालाई कति पत्ता लागेको अचम्म छ। यसो गरेर पत्ता टिप्दैछु। माछालाई कस्तो मजाले घाम पो लाग्यो अहिले त फेरि। अघि दिन बिग्रेको थियो। यहाँ भाइहरू चाहिँ मल पल्टाउनु हुँदैछ, सोर्नु हुँदैछ। म चाहिँ माछालाई पत्ता टिपेर लाँदैछु यहीँ। माछाले कति खान्छ क्या पत्ता, अनुहारभरि पानी आएर नि इस्कुसको। ट्याक्कै दुधिलोको घाँस झार्ने बेलामा चाहिँ घाम लागिदियो, खुसी लाग्यो। आमामामा, दाउरा पनि चिरिसक्यो। पछाडिपट्टि देख्दै हुनुहुन्छ नि सफा भएको छ। कति समय पछाडि कस्तो मजाको मौसम भयो। यो चाहिँ माछालाई पत्ता काटेर हालिदिनु पर्ने, खाइसकेछ नि त यहीँ। हजुर यता वल्लोपट्टिबाट।
पानी के भएर भोरी भयो? पानी टपमा नि के भएर भोरी हो भनेको चाहिँ?
त्यस्तै गएको छैन हौ, बुच्चिन्छ क्या यो पानी।
साँच्चै घाम लाग्दा मात्रै त माथि थुप्रिँदो रहेछ त नि।
काटिएर
ए कति छिटो काटिसक्नु भएको?
माछालाई पत्ता यसरी काटिन्छ। म अलिक ठुल्ठुलो काट्छु नि त। हिजोको हावाले लिएको त्यो पत्ताहरू सबै। कत्रो हावा चलेको नि त हिजो बेलुका। आमामामा सानो चल्यो, अहिले पनि हल्का हावा त चल्दैछ। उतातिर यहाँबाट देखिन्छ नि दुधिलोको पत्ताहरू हल्लिँदैछ होइन। हल्का हल्का हावा चाहिँ अहिले पनि चलिरहेको छ।
तलको कहाँको झार्नु?
के चाहिँ दुधिलो अब जङ्गलतिरको होला। ल साथीहरू, आजको भिडियोबाट पनि बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज चाहिँ बिहान मौसम त्यति राम्रो थिएन, अनि मध्याह्न पछाडि चाहिँ मौसम अलिकति खुलेको छ। त्यस्तो स्पष्ट चाहिँ खुलिसकेको छैन। आकाशमा बादलहरू मनग्गे देखिन्छ अहिले पनि, मजाले बादल लागेको छ आकाशमा, कालो कालो छ होइन। त्यसको अर्थ भरै अथवा भोलि पानी पर्ने सम्भावना प्रबल देखिन्छ। अब अझै पनि हाम्रो चाहिँ कामहरू बाँकी नै छ, घाँसहरू काट्नु छ होइन। त्यस पछाडि अरू अरू कामहरू थुप्रो छ, त्यो काममा हामी लाग्छौँ। भाइहरू पर मल पल्टाइदिनु हुँदैछ। योपालि चाहिँ मैले फर्स्ट टाइम मल यसरी तान्नु चाहिँ मान्छे लगाएको, किनभने त्यो भनौँ न त्यो खालको बाख्राहरूको मलमा होइन, घोडाहरूको मल, सुँगुरहरूको मल पल्टाउँदा चाहिँ हामी जस्तो अलिकति रोगी मान्छेलाई चाहिँ इन्फेक्सन गर्छ भन्दो रहेछ, साइड इफेक्ट हुन्छ अरे। त्यस कारणले गर्दाखेरि पनि खासै मैले नपल्टाएको, नत्र म आफै पल्टाउँथेँ अनि दिपाले पल्टाउँथ्यो। योपालि चाहिँ भाइहरूलाई लगाएको छु। निकै छ मल पनि, छक्क पर्दाखेरि यत्रो धेरै मल भनेर लगाएको छु। अनि दाउराहरू चिरिसक्यौँ, परबाट देख्दै हुनुहुन्छ दाउराहरू पुरै अब चाहिँ सक्यो, हार लगाएर सक्यौँ। हार पनि लगाइसकेँ मैले, भाइहरू चिर्ने म हार लगाउँथेँ होइन। अनि दिपाले चाहिँ खाजाहरू बनायो। अनि यसरी नै आजको दिनभरि भनौँ न, दिउँसो लगभग लगभग निकै बज्यो, अहिले पनि 3 बज्न लाग्यो होला। आजको दिन चाहिँ यसरी व्यतीत गऱ्यौँ हामीले। आजको भिडियोबाट बिदा माग्छौँ हामी। कस्तो लाग्यो कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले गरेको कामहरू हेर्नुहोस् है, यहीँ सरक्क भएको छ, दाउराहरू सबै मिलाइसकेको छ होइन। यहाँ दाउराको थाक थियो, अब त्यो छैन, अलिक केही राहत भएको छ अहिले चाहिँ होइन। अनि अघि मैले देखाएँ सुनाखरीहरू पनि फुलेको छ मजाले। यसरी चाहिँ हामीले रोपेको सुनाखरी, यो चाहिँ मैले पहिला जङ्गलतिरबाट ल्याएको सुनाखरी हो। अनि आजको मौसम हामीले देखायौँ तपाईँहरूलाई, आजको परिवेश देखायौँ, कस्तो लाग्यो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने हामीलाई सुझाव दिनु होला। गाली गर्नुभन्दा पनि सुझाव दिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन। गाली गर्नु सबभन्दा सजिलो, संसारको सबैभन्दा सजिलो दुईवटा कुराहरू भनेको एउटा गाली गर्नु, अर्को उपदेश दिनु। तर आइडिया दिनु सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा हामीले गरेको गल्तीमा तपाईँहरूले सजेसन प्रदान गरिदिनु होला, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब र कमेन्टको पनि आशा गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारमा हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्, हाँसी खुसी होइन, संसारमा आफ्नो जीवनलाई अगाडि बढाउनु होला। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। Meet you in next vlog. हवस् त, नमस्ते, बाई बाई।